ल साथीभाइ हो, हेर है यहाँनिर, हाम्रो त यहाँनिर गाउँ घरमा त यस्तो भइसकेको छ। अस्ति भर्खर पञ्चायतबाट ल्याएको प्लास्टिक यस्तो छ। देख्नु हुँदैछ तपाईँले होइन? यो नि यति पहिरो तानिसक्यो, घर नै छ। देवालको झरेको छ यति छ। म अब तलबाट देखाउँछु है त, तलबाट चाहिँ यहाँनिर कति खोदालेको छ भनेर। ल हेर साथीभाइ, यस्तो भएको छ। अब के गर्नु? ल यहाँ हेर है त, लु आमामामा देख्यो। यो वाल पनि हामीले पहिला 2023को अरे, सरी, 2022मा हाम्रो आफै पैसाले बनाएको वाल हो यो, हो। लास्टमा अहिले कति 25 लागेसम्म खोइ सरकारहरू कहाँ छ? सरकारले के दियो? सरकारले दिएको प्लास्टिक यो प्लास्टिक त वर्षमा कति बगाउँछ बगाउँछ गाइस। अहिले त योसँग त तिनवटा भइसक्यो बगाएको। पञ्चायतले दिन्छ प्लास्टिक, ओछ्याउ उडाउँछ, बगाइ लान्छ। अब योसँग तिनवटा हुन्छ। अस्ति भर्खर ल्याएको प्लास्टिक यो हो। अहिले हेर्नु गाइस, यहाँ म अलिक छेउमै लान्छु तपाईँहरूलाई कि रिस्की छ म छेउमा जान पनि। यहाँसम्म थियो अस्ति भत्किएको, अहिले हेर्नु ऊ माथिसम्म गइसक्यो कि। अब किचन झर्नु मात्रै वाला छ, यो यहाँ उही छ किचन नि। कहिलेदेखि रिक्वेस्ट गरेको हो, खोइ त अन्त अहिले छैन। खालि नेताहरू चेन्ज मात्रै हुन्छ। यहाँनिर के भन्नु अब, भनौँ अब के दोष दिने नेताहरूलाई यसो के भन्नु सक्दिनँ। र पनि हेर्नुहोस् न, हाम्रो त यहाँ डेलिकेट भएको छ है साथी, हेर्नु नि। यो झन् यहाँ आँपको बोट छ र यतिको जराले थामिरहेको छ। आँपको बोटको मुनि पनि केही पनि छैन नि, के भनौँ भने त। खोल्टा गोन्द्रङ छ, गोन्द्रङ। यता त जरा आइसक्यो हो। यो ढुङ्गाले गर्दा हो खासमा चाहिँ। यो ढुङ्गा चाहिँ उता पल्लोपट्टि भएको भए चाहिँ राम्रो हुन्थ्यो। खोला यस्तो घुमेर आउँछ, लास्टमा यो छैन। यो वाल चाहिँ सरकारले गरिदिएको भनेर आश नगर्नु है साथीभाइ। यो चाहिँ हामीले आफूले खुद पैसाले बनाएर गरेको। र पनि त्यो बाङबुङ भत्काइदियो, सरकारको आशामा गऱ्यो भने चाहिँ हुँदैन। आशा गर, भरोसा नगर है साथीभाइ हो। अहिले चाहिँ यस्तो छ। लास्टमा आफै पैसा गऱ्यो, लास्टमा प्लास्टिकको भरोसा, प्लास्टिक त के हो त, प्लास्टिक आउँछ जान्छ, यो वर्ष पछि बगाउँदैन। यो प्लास्टिक हेरिहाल्नुहोस् यहाँ साथीभाइहरू। कालो प्लास्टिक त टिस्टामा अहिलेसम्म कति छ होला, बगाइसक्यो होला यहाँको प्लास्टिक मात्रै। अब यो प्लास्टिकलाई निकाल्दाखेरि हुन्छ, यो बाङबुङ भइसक्यो प्लास्टिक त। यो ढुङ्गा थिचेर कति तोडिसक्यो। लास्टमा हेर्नु साथीभाइ हो, कस्तो डेलिकेट छ। झन् यो ढुङ्गा हान्नु उहाँसम्म चाहिँ डाङ यति थियो वाल लगाएको थियो। त्यो वाल त झऱ्यो अस्तिको वर्ष। फेरि यो पालिको पानी लगाएर प्लास्टिक ओढाएर आएको थियो, फेरि झऱ्यो, फेरि प्लास्टिक मागेको थियो। त्यो प्लास्टिक लिएर गयो, फेरि अर्को वाल लगाउँदा फेरि प्लास्टिक लाँदा यो प्लास्टिक चाहिँ त्यो हो। ल त साथीभाइ, हेर कन्डिसन यस्तोमा छ है। खोला हेर्दा यहाँ यस्तो भइरहेको छ। यहाँ